हेलिकप्टर दुर्घटनामा ज्यान गुमाउने मध्येका एक हुनुहुन्छ अर्जुन घिमिरे। 37 वर्षीय घिमिरेलाई पशुपति आर्यघाटमा दागबत्ती दिनासाथ दुई महिला बेहोस हुनुभयो। एकजना उहाँकी आमा मिठु घिमिरे र अर्की उहाँकी श्रीमती। दुवैजनालाई आर्यघाटमै रहेको वैद्यखानामा लगियो। वैद्यको उपचारपछि होसमा आउनुभएकी आमा मिठुले भन्नुभयो, हिजो तिम्रो बुबाको 6 महिना मासिक थियो, हिजै नै तिमीले छाडेर गएको सुन्नु पर्यो। बुधबार नै घटना भएको भए पनि रामेछापको उत्तरी दुर्गममा रहेको उमाकुण्ड गाउँपालिकाको पेकरनासमा रहेकी मिठुलाई अर्जुन बितेको सुनाइएन। गम्भीर घाइते छन्, भेट्न जाउँ भनेर गाउँलेहरूले उहाँलाई लिएर आएका रहेछन्। बुधबार घटनाबारे सुनेपछि हिँडेको भए पनि हिउँका कारण बिहिबार साँझ मात्र काठमाडौँ आइपुग्नु भएको मिठुले बुहारी भेटेपछि मात्र छोरो संसारमा नरहेको जानकारी पाउनुभयो। अर्धचेत अवस्थामा रहनुभएको मिठु बारम्बार पतिको वियोगमा बरखी बारिरहनु भएको बेलामा छोरो पनि गुमाउनु परेको भन्दै बढी घात गर्दै भक्कानिनुभयो। अर्जुनका बाबु 6 महिना अघि उपचारको क्रममा काठमाडौँमा बित्नु भएको थियो। त्यसबेला पनि गाउँमै रहनुभएको मिठु माया श्रीमान बितेको खबर पाएपछि रातारात काठमाडौँ आउनुभएको थियो। अर्जुन बिहिबार बाबुको 6 महिने मासिक गर्नको लागि बुधबार एक छाकी बस्ने तयारीमा हुनुहुन्थ्यो। आँखामा समस्याका साथै टाउको दुखेको कारण औषधि खाइरहनुभएका अर्जुन मन्त्री अधिकारीले भ्रमणमा जान भनेपछि एक छाकी बसिरहेकै अवस्थामा मन्त्रीसँग जानुभएका उहाँका आफन्तले बताएका छन्। कम बोल्ने, सबैको आधार गर्ने अर्जुन दुई दाजुभाइ मध्येका जेठा सुपुत्र हुनुहुन्छ। उहाँका 3 जना दिदीबहिनीको विवाह भइसकेको छ। अहिले किर्तिपुरमा घर बनाएर बस्नुभएका अर्जुनका 9 वर्षीय छोरा र श्रीमती हुनुहुन्छ। अर्जुनका भाइ भीमसेन घिमिरे पनि नेपाली सेनामै कार्यरत हुनुहुन्छ। जमदार पदका अर्जुन गएको भदौ महिनादेखि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको व्यक्तिगत सुरक्षा अधिकृतको रूपमा कार्यरत हुनुहुन्थ्यो। उहाँले 2058 सालबाट नेपाली सेनामा जागिर सुरु गर्नुभएको हो। दुर्घटनामा ज्यान गुमाउनुभएका अर्जुनका वृद्ध आमा श्रीमानको वार्षिकीबारे पीडामा रहेको र त्यसबेला छोरो गुमाउँदा पनि दुर्गम गाउँबाट हिउँ र पानी झेल्दै काठमाडौँ आउँदा सरकारले उहाँलाई काठमाडौँ ल्याउन कुनै पहल नगरेको भन्दै पशुपतिमा भेला भएका उहाँका आफन्तसँग दुखेसो पोख्नुभयो। मृतकी बहिनी इन्दिराले भन्नुभयो, हामी त साना मान्छे, वास्ता पनि नहुँदो रहेछ। पीडामाथि पीडा भोगेकी आमा मन्थलीसम्म हिँड्ने हिउँले ढाकेको कच्ची बाटोमा आउनु पर्दा कति पीडा भयो होला, बुझिदिने कसले? मृतक सबैप्रति हाम्रो पनि हार्दिक।